खान लागेको आज। अनि यसमा चाहिँ करेला छ, डल्ले खुर्सानी, स्पेसली डल्ले खुर्सानी त छँदैछ। अनि यसमा चाहिँ मासु, सुँगुरको मासु। अनि यो चाहिँ अघि मैले बनाएको किनेमाको झोल।
हेलो गाइस, आज चाहिँ म
किनेमा बनाउँदैछु। मैले रायो सागलाई चाहिँ एड गर्दैछु। रायो साग पर्छ भने यसरी बनाएर खानु होला। मैले चाहिँ ढेँडो बनाउँदैछु है, ढेँडो बनाउँदैछु। ढेँडो आज किनेमाको झोल, अनि त्यसपछि किनेमाको झोलसँग सागसँग मासु पनि छ। हजुरहरूलाई कसलाई मनपर्छ? ढेँडो देखाउने छु, पाक्दैछ, डल्लो पर्छ। डल्लो परेपछि के हुन्छ? पाक्दैन। नपाकेपछि के हुन्छ? डायरिया लाग्छ। ढेँडो खाने बेलामा, ढेँडो खाना हुँदाखेरि चाहिँ इम्पोसिबल कुनै चिज पनि छैन, एभ्रिथिङ पोसिबल। तर ढेँडो ढेँडो हेर्नुहोस्, ढेँडो खान लागेको आज। अनि यसमा चाहिँ करेला छ, डल्ले खुर्सानी, स्पेसली डल्ले खुर्सानी त छँदैछ। अनि यसमा चाहिँ मासु, सुँगुरको मासु। अनि यो चाहिँ अघि मैले बनाएको किनेमाको झोल। ढेन्टरेङ। अब स्टार्ट गर्छु ल है त। तर ढेँडो चाहिँ मैले चपाएर मात्रै निल्नु सक्छु के। सो कस्तो भएको छ यो किनेमा? दामी भएर रहेछ। गुन्द्रुकको झोलसँग पनि मिल्छ। साह्रै पिरो डल्ले खुर्सानी। हातले नै झिकेर खाने। साह्रै मिठो। सागमा किनेमाको झोल।
चाहिँ लेमन चाहिँ जुनैमा पनि जेमा पनि मलाई मनपर्छ। सो त्यही भएर मैले मासु चाहिँ ग्रेभी बनाएको छुइनँ। वाह, साह्रै मिठो। यो चाहिँ सुँगुरको मासु, सबै फल मासु मात्रै छ। यसरी खाना चाहिँ हुँदो रहेछ। मैले झ्याल बन्द गर्नु बिर्सेछु, सो गाडीको आवाज आइरहेछ होला। वाउ, साह्रै मिठो। पिरो पिरो भएको अवस्था क्या। सबैले मलाई मोटी मोटी भन्छ, म धेरै खान्छु कि त्यही भएर मोटी भएको। करेला। अब यो चाहिँ लास्ट बाइट। वाउ, साह्रै मिठो। किनेमा।
यो किनेमाको झोल। गाइस, सकेको अवस्था अब चाहिँ आज चाहिँ ढेँडो एक थाल गयो है त। सम्पूर्ण मेरो भ्युअर्स साथीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि हाम्रो टुके युट्युब च्यानल मेरो भएकोमा पनि हजुरहरूको धेरै सपोर्ट होइन, माया, सधैँभरि माया गरिरहनु होला। र म पनि राम्रो राम्रो भिडियो बनाउने कोसिस चाहिँ गर्छु है। है त। Thank you. यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने